कस्तो थियो लास त्यहाँ हेर्दाखेरि चाहिँ? कहाँ चोट भन्नाले आक्रमण कहाँ गरेको थियो बाघले? शरीरमा कहाँ गरेको थियो?
शरीरमा घाँटीमा।
घाँटीमा गरेको थियो। खुन पनि धेरै थियो होला है त्यहाँ?
धेरै थियो।
बाघ चाहिँ देख्नु भएन? दर्शकवृन्द, म यतिखेर गुलरिया नगरपालिका वडा नम्बर 12 मा आएको छु। 44 वर्षीय जगतरानी थारू, उहाँलाई हो बाघले आक्रमण गरेको छ र उहाँको ज्यान लगेको छ। यतिखेर बाघ फेला पार्न नसकेको अवस्था छ र उहाँको लास पनि एक दिन पछाडि, अघिल्लो दिन घटना घट्यो र पछिल्लो दिन मात्रै उहाँको लास फेला पर्यो र यतिखेर चाहिँ पोस्टमार्टमको लागि जिल्ला अस्पताल गुलरियामा लास छ। यतिखेर परिवार निकै धेरै शोकमा छ, सबैको आँखा रसाएको अवस्था छ, मन भक्कानिएको अवस्था छ। 44 वर्षको उमेरमा ज्यान गुमाउनु परेको छ जगतरानी थारूले। यता छोरा उहाँको, हजुर चाहिँ बुहारी हो।
बुहारी।
तपाईँहरू चाहिँ सबै आफन्त कि गाउँले पनि? तिमी चाहिँ छोरा हो, के नाम हो?
सुदीप थारू।
सुदीप थारू। आमालाई बाघले खायो होइन? अनि जुन अघिल्लो दिन साँझतिर खाएको रहेछ होइन, साँझसम्म त्यो रातभर त खोज्नुभयो होइन आमालाई, आमा कहाँ जानुभयो भनेर खोज्नुभयो, थाहा त थिएन त्यो दिन बाघले खायो भनेर होइन? कहाँ कहाँ खोज्नु भएको थियो?
मामा घर।
मामा घर खोज्यो, अरू कहाँ कहाँ खोज्यो? सब गाउँभरि खोज्यो होला होइन आमालाई? म तपाईँसँग कुरा गरेँ है, बाबुले अब अलिक खुलेर पनि कुरा गरिरहेको छैन। अब यो अवस्था सोध्ने अवस्था, प्रश्न सोध्ने अवस्था पनि होइन, तर हाम्रो एउटै उद्देश्य हो, पीडित पक्षले न्याय पाउनुपर्छ, मृतकले पनि न्याय पाउनुपर्छ, उहाँको आत्माले शान्ति पाउनुपर्छ। एउटा नागरिक आफ्नै खेतमा, जङ्गलमा त त्यो आक्रमण भएको होइन नि त, उहाँ त आफ्नो खेतमा काम गरिराख्नु भएको थियो। जबकि एउटा नागरिक आफ्नै खेतमा सुरक्षित छैन, आफ्नो जग्गामा सुरक्षित छैन। यो राज्यको निकै ठुलो लापरवाही छ। जहिले पनि हामीले चाहिँ बाघको आक्रमणको घटनाहरू राख्ने गर्छौँ, बाघले मान्छेलाई मार्यो, ज्यान लियो भन्ने गर्छौँ, तर यसको दीर्घकालीन समाधान सरकार पक्षले गरिरहेको छैन। हजुर बुहारी खोज्नुभयो होइन त्यो दिन? रातभर खोज्नुभयो आमालाई, सासु आमालाई? कहाँ कहाँ खोज्नुभयो?
गाउँमा, गाउँघरमा।
रातभरि। अनि कति बिहानतिर फेला पारेको हो अर्को दिन, आज बिहान फेला पारेको हो? कसले खबर गर्यो त्यहाँ छ लास भनेर?
घाँस काटे।
नहाँस्नु न, हाँसेपछि अनि तपाईँलाई गाली गर्छन् अनि मलाई गाली गर्छन् भन्नु।
अब घाँस काट्ने मान्छेलाई।
घाँस काट्ने मान्छेले आज बिहान चाहिँ त्यहाँ लास छ भनेर चाहिँ कसले भन्नुभयो?
घाँस काट्ने मान्छे।
घाँस काट्ने मान्छेले। अनि तपाईँहरू गएर हेर्दाखेरि लास फेला परेको हो? कस्तो थियो लास त्यहाँ हेर्दाखेरि चाहिँ? कहाँ चोट भन्नाले आक्रमण कहाँ गरेको थियो बाघले? शरीरमा कहाँ गरेको थियो?
शरीरमा घाँटीमा।
घाँटीमा गरेको थियो। खुन पनि धेरै थियो होला है त्यहाँ?
धेरै थियो।
बाघ चाहिँ देख्नु भएन? अनि को जस्तो प्रहरीलाई पनि बोलाएर लास निकालेको हो? हो। दर्शकवृन्द, अब यो थारू समुदायमा चाहिँ यो दुःख छ, तर त्यो व्यक्त गर्न उहाँहरूले चाहिँ सक्नुहुन्न, त्यस कारणले गर्दा त्यो अघि हाँस्नु भएको त्यसरी लिनुहोला। धेरै अब यो चाहिँ धेरैले भन्नुहुन्छ थारू समुदायको चाहिँ भिडियो लिँदाखेरि हाँस्नुहुन्छ, किन हाँस्नुहुन्छ, किन दुःख न के दुःखी हुनु भएन, न छोरा मर्दाखेरि पनि अथवा चाहिँ छोरी मर्दाखेरि पनि अलिकति हाँसेको जस्तो उहाँको अनुहार त्यसरी त्यो हुन्छ भनेर चाहिँ धेरै त्यो कमेन्टमा चाहिँ भन्नुहुन्छ हामीलाई। केही दिन अगाडि गोहीले बर्दिया जिल्लामा एकजना भाइलाई मारेको थियो र त्यसमा हामीले भाइको बुवासँग कुराकानी गर्दाखेरि उहाँ पनि अलिकति हाँसेको जस्तो अनुहार थियो। त्यही नै हो। अहिले अब यहाँ बुहारीले त्यसरी बोल्नुभएको दुःख छ, पीडा छ, त्यो पीडामा मलम सरकार पक्षले लगाइदियोस्, यति हो हाम्रो अनुरोध। त्यही त हो नि होइन सर? अब बितिहाल्नुभयो होइन?
त्यही हो, बित्न बितिहाल्नु भयो। अब
अब अन्य अब अझै अरू घटनाहरू नहोस्, बाघ नियन्त्रण गरोस् सरकारले।
हजुर, बाघ जसरी भए पनि नियन्त्रण गरेर चाहिँ प्रशासनले लानु पर्यो। अब लास जबसम्म यहाँबाट चाहिँ बाघ चाहिँ प्रशासन लिएर जाँदैन तबसम्म लास चाहिँ त्यहाँ उठाउन चाहिँ मिल्दैन, उठाउँदैन।
तपाईँहरूले उठाउनुहुन्न, उठाउनु दिनुहुन्न।
हजुर,
र यतिखेर चाहिँ जगत रानीको चाहिँ श्रीमान पनि आउँदै हुनुहुन्छ होइन? जुम्लामा हुनुहुन्थ्यो उहाँ।
श्रीमान जुम्लामा हुनुहुन्छ अहिले, प्लेनमा चाहिँ गाडीमा अहिले नेपालको लगभग 10-15 मिनटमा सायद झार्नुहुन्छ होला, प्लेनमा आउँदै हुनुहुन्छ।
त्यसो भए उहाँ पनि आउँदै हुनुहुन्छ।
एउटा छोरा पनि, जेठो छोरा जुन बुहारी छ नि, त्यो पनि बाहिर छ पोखरामा, त्यो पनि खबर पाएछ।
ए,
अब त्यो बसमा आउँछ, त्यो सायद भोलि कति बजी 10-11 बजीतिर सायद आइपुग्छ
यस्तो रातभर खोज्नु भएको रहेछ कि कति कति पीडा भएको होला होइन?
रातभर। अब धेरै पिरो, मेरो घर पनि यही छिमेकी हो, खासै हामीले पनि अब त्यसो उहाँहरूले अब खबर गर्नु भएन।
छोराहरूलाई पनि कति पीडा भएको होला।
अब मामा घर यहीँ छ माइती, माइतीमा छ कि भन्ने यिनीहरूलाई भयो।
कहीँ गएको होला त्यहाँ।
अब मेन जान्ने बुझ्ने मान्छे यहाँ घरमा कोही नभएको कारणले अलिकति चाहिँ त्यस्तो भएको, खबर चाहिँ चाँडो नभएको कारण।
त्यस्तो जहाँ चाहिँ अब जगत रानीलाई आक्रमण गर्यो नि बाघले, त्यो ठाउँमा पहिला पनि बाघ देखिन्थ्यो,
हजुर, पहिला त खासै बाघ छ भने त थाहा थिएन, अहिले चाहिँ जङ्गल जोडिएर अहिले उखु खेती भयो त्यहाँ, त्यो कारणले गर्दा बाघ चाहिँ भएको कारण त्यो उखु अहिले ठुल्ठुलो भइसक्यो, लगभग मान्छेभन्दा अल्गो अल्गो भइसकेको छ।
तर जङ्गलसँग त्यो जोडिएकै रहेछ क्या। त्यो हामीले त्यो अघिल्लो भिडियोमा पनि राखेका छौँ र अघिल्लो भिडियोमा हामी त्यहाँसम्म पनि गएका थियौँ। धेरै नै अप्ठ्यारो छ त्यहाँ चाहिँ, डरलाग्दो अवस्था छ र बाघ त्यहीँ पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ धेरैले गर्नुभएको छ। किनभने बाघले आक्रमण गरिसकेभन्दा पछाडि सितिमिति जाँदैन, अर्को फेरि शिकार गर्ने कोसिस गर्छ। म यहाँ थोरै अरूसँग पनि बुझ्छु। हजुरको नाम के हो, के भन्नुहुन्छ?
सन्तोषी थारू।
यस्तो दुःखद घटना घट्यो होइन?
मेरो भनाइ के छ भने अब मेरो चाहिँ आफ्नै सट्टै फुपू पर्नुहुन्छ उहाँलाई अब सरकारको पक्ष हाम्रो तर्फबाट उहाँलाई पीडित पक्षलाई चाहिँ न्याय पाउनुपर्छ। अब जस्तो कि यता भयो भने हामीलाई त पर्यो पर्यो होइन, अरूलाई पनि पर्न सक्छ। त्यसैले अरूजनालाई यस्तो नपरोस्, म भन्न चाहन्छु कि अरूलाई यस्तो नपरोस्, सरकारको ध्यान आकर्षण होस् भन्ने मेरो भनाइ चाहिँ यति छ।
हजुर के भन्नुहुन्छ?
म पनि त्यस्तै हो। अब हाम्रो उहाँ चाहिँ हाम्रो नन्दा हुनुहुन्छ, त्यही भएर पीडित लागेको छ। म पनि यस्तै चाहन्छु, हामी हाम्रो नन्दाको तर्फ त पर्यो त पर्यो, अरूजनालाई नपरोस् त्यो घटना।
बिचरा हेर्नुहोस् त, सबैको आँखा
बोल्ने मैं नेपाली बोली
रसाएको अवस्था छ। यता काकी पनि रोइराख्नु भएको छ। हजुर पनि आफन्त हो,
बोल्ने।
मेरो बहिनी।
बहिनी हो, बहिनीले छोडेर गयो है।
मेरो त यहाँ छैन घर, बाँके छ टिटिरिया। मेरो माइत यहाँ हो। अब बहिनी पऱ्यो।
के भन्नुहुन्छ, के गरिदिनु पर्यो सरकार, नेपाल सरकारले के गरिदिनु पर्यो? के छ हजुरको माग, के छ? क्षतिपूर्ति दिनु पर्यो र साथसाथै बाघ नियन्त्रण गर्नु पर्यो, त्यही नै हो नि होइन?
हो, त्यही हो।
तब मात्रै मृतकको आत्माले शान्ति पाउँछ, साथै परिवार पक्षले पनि राहत पाउँछ।
हो।
त्यही हो होइन काकी? अब बित्नुभयो उहाँ त फर्केर आउनुहुन्न, तर अन्य अरूलाई यस्तो अप्रिय घटना नघटोस्।
नघट।
दर्शकबिन, निकै धेरै पीडामा भएको अवस्था छ। बर्दियामा बारम्बार बाघको आक्रमणको घटनाहरू हामीले तपाईँहरूलाई देखाउँदै आएका छौँ। घटना धेरै घटिरहेको छ, बाघको आक्रमणको घटना घट्छ, तर न्यूनीकरण, समाधान, अझ दीर्घकालीन समाधान हुँदैन। साह्रै दुःख लाग्दो। हेर्नुहोस् त, अब यो रिपोर्टिङ गर्दाखेरि पनि अति नै पीडामा हामी पनि हुन्छौँ, अप्ठ्यारो लाग्छ। हजुरको नाम के हो काकी,
सुपरिया थारू।
के भन्नुहुन्छ भन्नुहोस् त?
अब मोरी घर अट्ठा बावे।
हजुर।
अब काल चल गिली, हमरे नाइ जान पैली कहाँ गईली कह के। अब धान निकाय कब कब चल गिली है। तो अब हमरे मैं बेराम बाटू बा, मैं नेंगे नहीं सकठू, तो यहाँ आ नहीं पैनू मैं खोजे पता लगाए।